सबैजना भाइ बहिनीहरूलाई नमस्ते। आजको सेसनमा स्वागत छ। इक्जाम तिमीहरूको राम्रै गएको छ भन्ने आशा गर्दछु। कक्षा 12 को फाइनेन्स, तपाईँको चाहिँ फाइनेन्सियल एनालाइसिस जुन चाहिँ 10 मार्क्सको आउँछ, सरी 8 मार्क्सको आउँछ, क्वेसन नम्बर 20 मा लङ क्वेसन आउँछ। त्यो हामी आज यसको चाहिँ केही हिसाबहरू गर्नेछौँ। मैले यसलाई पहिले सोलुसन गरेर ल्याएको छु। सो म सोलुसन तिमीहरूलाई भन्नेछु भने कुनै पनि तिम्रो चाहिँ फाइनेन्सियल एनालाइसिसमा जुन चाहिँ रेसियो एनालाइसिस छ यसलाई चाहिँ कसरी ट्याकल गर्ने अथवा यसमा चाहिँ एक फर्मुला त याद हुनु पर्यो। तिमीहरूलाई एकदमै बिर्सिनै नहुने कुरा चाहिँ तिमीहरू जति पनि फर्मुलाजहरू छ त्यो सबै फर्मुलाजहरू याद हुनु पर्यो। अनि त्यसलाई कसरी प्लेस गर्ने, क्वेसनले जे इन्फर्मेसन दिएको छ अनि क्वेसनले जे मागेको छ त्यो अनुसारले चाहिँ हामीले ट्याकल गर्दै जानुपर्छ। यतापट्टि मैले फाइनेन्सियल एनालाइसिस यो 8 मार्क्समा आउँछ, long question, sure short question. So here is तिमीहरूलाई क्वेसन 2080 को क्वेसन छ। Current assets 80,000, inventory 40,000, current ratio 2 times, fix assets 4 lakh, long term debt 1 lakh, sales 6 lakh, net profit 60,000। ABCDEFG मतलब 8वटा सोधेको छ, सरी 7वटा सोधेको छ। डेप्ट इक्विटी रेसियोको चाहिँ 2 मार्क्स दिएको छ। करेन्ट लायबिलिटिज सोधेको छ, करेन्ट लिक्विड रेसियो सोधेको छ। लिक्विड रेसियो र तपाईँको चाहिँ करेन्ट रेसियो फरक छ है। डेप्ट इक्विटी रेसियो सोधेको छ, फिक्स एसेट्स टर्नओभर रेसियो सोधेको छ, रिटर्न अन इक्विटी सोधेको छ, रिटर्न अन क्यापिटल इम्प्लोइड सोधेको छ, इन्भेन्ट्री टर्नओभर रेसियो सोधेको छ। हामी बारी बारी एकुन्टा गर्दै जाउँ। करेन्ट लायबिलिटिज, अब यहाँ हेर त करेन्ट लायबिलिटिजमा दुईटा फ्याक्टरहरू छ। करेन्ट लायबिलिटिज केसँग रिलेटेड छ? करेन्ट रेसियोसँग। करेन्ट रेसियोको लागि हामीलाई के चाहिन्छ? करेन्ट रेसियोको लागि हामीलाई करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज। करेन्ट रेसियो पनि थाहा छ, करेन्ट एसेट्स पनि थाहा छ, त करेन्ट लायबिलिटिज निकाल्न हामीलाई सजिलो हुने भयो। यो सायद देखिया छ कि देखिया छैन यतापट्टिको, यसलाई म थोरै ठुलो बनाइदिन्छु। Current liabilities, current ratio equal to current assets divide by current liabilities. मतलब करेन्ट रेसियो हामीलाई 2 दिएको छ, 2 equal to 80,000 divide by current liabilities. Current liabilities भनेको तपाईँको चाहिँ 80,000लाई 2ले डिभाइड गर्दाखेरि 40,000। यो एन्सरमा चाहिँ रुपिज है, यो करेन्ट लायबिलिटिज रुपिसमा प्रेजेन्ट गरिन्छ। त्यो रुपिज लेख्न बिल्कुलै नबिर्सिनु होला, बिल्कुलै है, rupees 40,000। Okay, that is current liabilities. अर्को लिक्विड एसेट्स निकाल्नु भनेको छ। लिक्विड एसेट्स हामीलाई करेन्ट लायबिलिटिज पनि थाहा पायो हामीलाई, तपाईँको चाहिँ सरी लिक्विड रेसियो भनेको छ, लिक्विड रेसियो निकाल भनेको छ। यहाँ लिक्विड एसेट्स लेखेको छु। लिक्विड रेसियो भनेको liquid assets divide by current liabilities. Liquid asset भनेको के हो? करेन्ट एसेटमा यदि हामीले प्रिपेड र क्लोजिङ स्टक घटायो भने त्यो लिक्विड एसेट आउँछ। Liquid assets divide by current liabilities, liquid assets divide by current liabilities. Current asset कति निकालेको हामीलाई क्वेसनमै दिएको छ, current asset 80,000, so 80,000 minus inventory 40,000, अघि नै हामीले भनिसक्यो 40,000, प्रिपेड केही पनि छैन। करेन्ट लायबिलिटिज भर्खरै हामीले निकालेको छौँ 40,000, so 80,000 minus 40,000 minus 0, 40,000, that is 40,000 by 40,000, 1:1। यसलाई 100% लेखे पनि हुन्छ है, रेसियोलाई 1:1 अथवा 100% अथवा टाइम्समा, अब जस्तो 1.2 भएको भए 1.2 टाइम्स लेख्न पनि सकिन्थ्यो। नेक्स्ट तपाईँको चाहिँ डेप्ट इक्विटी रेसियो भनेको छ। अब डेप्ट इक्विटी रेसियोलाई दुई तरिकाले सल्भ गर्न सकिन्छ। डेप्ट इक्विटी रेसियोलाई लङ टर्म डेप्ट डिभाइड बाई, यसमा दुईटा कुरा छ, डेप्ट र इक्विटी। इक्विटी भनेको सेयर होल्डर्स फन्ड अथवा सेयर होल्डर्स इक्विटी भयो, यसमा प्रिफरेन्स सेयर होल्डर पनि आउँछ है, प्रिफरेन्स सेयरको एमाउन्ट पनि आउँछ। सो डेप्ट भनेको लङ टर्म डेप्ट मान्दा पनि हुन्छ र तिम्रो टोटल डेप्ट भनेको long term debt plus current liabilities भयो। टोटल डेप्ट भनेको लङ टर्म डेप्ट भनेको सबैजना भाइ बहिनीहरूलाई थाहा छ होला, जति पनि ब्याङ्क लोन भयो, जति पनि तपाईँको चाहिँ लङ टर्म डेप्ट भयो, डिभेन्चर्स भयो, तिनीहरू लङ टर्म डेप्टमा आउँछ। यसमा मैले लङ टर्म डेप्ट इक्विटी रेसियोमा long term debt divide by share holders fund नै गरेको छु। सो लङ टर्म डेप्ट हेर्नुहोस् है, क्वेसनमा हेर्न सकिन्छ डेप्ट कहाँ छ। लङ टर्म डेप्ट 1 लाख भनेको छ, यसमा करेन्ट लायबिलिटिजलाई पनि जोडेर लेख्न सकिन्छ, त्यो एन्सर अलग्गै आउँछ, त्यसरी गर्दा पनि हुन्छ है। ल है, यसमा मैले के गरेको छु, लङ टर्म डेप्ट 1 lakh divide by share holders fund. Share holders fund कसरी निकाल्ने? अब यो क्वेसनमा सेयर होल्डर्स फन्ड भनेको सेयर होल्डरको पैसा, यसमा सिधा तरिकाले चाहिँ निकाल्न सकिँदैन सेयर होल्डर्स फन्ड। त सेयर होल्डर्स फन्ड यसमा कसरी निकाल्न सकिन्छ? हामी सबैलाई थाहा छ एसेट्स र लायबिलिटी साइड के हुन्छ, बिल्कुलै बराबर हुन्छ। एसेट र लायबिलिटी साइड बराबर हुन्छ। त हामीलाई asset side equal to liability side गऱ्यो भने त लायबिलिटी साइडमा के के हुन्छ? Liability, current liability, long term liability र सेयर होल्डर्स फन्ड हुन्छ। र इक्विटी साइडमा तपाईँको चाहिँ एसेट साइडमा तपाईँको चाहिँ करेन्ट एसेट र फिक्स एसेट।
त्यही कुरा मैले यहाँ गरेको छु। Current assets plus fix asset equal to share holders fund plus long term debt plus current liability. अब करेन्ट एसेट हामीलाई क्वेसनमै दिएको छ, करेन्ट एसेट 80,000। त्यसपछि तपाईँ चाहिँ फिक्स एसेट्स 4 लाख दिएको छ, टोटल 4,80,000 भयो। सेयर होल्डर्स फन्ड यही निकाल्न छ, share holders fund plus long term debt 1 lakh अनि करेन्ट लायबिलिटी कति 40,000 हैन। करेन्ट लायबिलिटी हामीले भर्खर निकाल्यो 40,000। So share holders fund equal to 4,80,000 minus 1,40,000, 4,80,000 यता आयो, यो 1,40,000 त 3,40,000 हाम्रो सेयर होल्डर्स फन्ड आयो। सो 3,40,000ले डिभाइड गरेर यहाँ निकाल्दा पनि हुन्छ, अथवा जुन चाहिँ डेप्ट छ त्यसको ठाउँमा टोटल डेप्ट मान्दा पनि हुन्छ। डेप्ट इक्विटी रेसियोमा टोटल डेप्ट है, total debt divide by share holders fund. Share holder fund अहिले भर्खर निकाल्यौँ हामीले 3,40,000। अब टोटल डेप्ट भनेको के हो? त्यो भनेको long term debt plus current liability. Long term डेप्टमा अघि 1 लाख देखाएको छौँ, मैले 1 लाख देखाएको छु। लङ टर्म डेप्टमा 1 लाख प्लस करेन्ट लायबिलिटी 40,000 हामीले निकालेको माथि, र 1 लाख प्लस 40,000 डिभाइड बाई 3,40,000, 1,40,000 बाई 3,40,000 यो भयो 41.18%। यो गर्दा पनि हुन्छ, यो यता माथिको गर्दा पनि हुन्छ है, तपाईँले जुन गर्दा पनि हुन्छ। यतापट्टि अर्को fix assets turnover ratio, fix assets turnover ratio भन्ने बित्तिकै net sales divide by net fix assets. Net fix assets लेख्नु पर्यो। नेट फिक्स एसेट्स यदि कुनै डिप्रिसिएसन छ भने त्यसमा घटाउनु पर्यो। नेट सेल्समा कुनै पनि सेल्स रिटर्न छ भने त्यसलाई पनि के गर्नु पर्यो, घटाउनु पर्यो। सेल्स हामीलाई 6 लाख दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सेल्स हामीलाई हेर्नुहोस् त 6 लाख दिएको छ भने फिक्स एसेट्स 4 लाख दिएको छ। त्यही कुरा गरेको छु मैले, 6 lakh net sales divide by 4 lakh 1.5 times अथवा 150 टाइम्स लेखे पनि हुन्छ यसलाई, अथवा 1.5:1 लेखे पनि हुन्छ। यसलाई पर्सेन्टेजमा लेख्दा पनि हुन्छ, टाइम्समा लेख्दा पनि हुन्छ, अथवा is to one रेसियोमा देखाउँदा पनि हुन्छ। रिटर्न अन इक्विटी, इक्विटीमा रिटर्न त्यो भनेको net profit divide by total equity into 100%। Total equity 3,40,000 आयो भर्खर निकाल्यौँ। नेट प्रफिट 60,000 यहाँ क्वेसनमै दिएको होला। नेट प्रफिट 60,000 छ, 60,000 क्वेसनमै मैले निकालेर देखाइदिएको छु। 60,000 divide by 3,40,000 into 100% that is 17.65। यति मात्रै लेखेर छोड्ने होइन, यो पर्सेन्टेजमा एक्सप्रेस गर्नुपर्छ। त पर्सेन्टेज सक्नुहुन्छ भने यो एन्सरलाई यसरी बट्टा पनि बनाइदिनु होला, अझ राम्रो हुन्छ। यो एन्सरलाई के गरिदिनु भन्दाखेरि यो ब्राकेटमा राखिदिनु होला। त सरले थाहा पाउनुहुन्छ अथवा चेकरले थाहा पाउनुहुन्छ, जसले चेक गर्दै हुनुहुन्छ उहाँले थाहा पाउनुहुन्छ कि 17.65% के छ एन्सर छ है। अर्को रिटर्न अन क्यापिटल इम्प्लोइड, यो कुरा बुझ्नुहोस् है। क्यापिटल इम्प्लोइड भनेको यसमा long term debt plus share holders fund, हेर्नुहोस् है, इक्विटी होइन। क्यापिटल इम्प्लोइड भनेको इक्विटी मात्र आउँदैन अथवा सेयर होल्डर फन्ड मात्र आउँदैन, यसमा के पनि आउँछ, लङ टर्म डेप्ट पनि आउँछ। रिटर्न भनेको प्रफिट। अब भनेपछि क्यापिटल इम्प्लोइडमा के के आउँछ, दुईटा कुरा, long term debt plus share holders fund. Long term debt 1 lakh छ र सेयर होल्डर्स फन्ड 3,40,000 छ। अब लङ टर्म डेप्टलाई दिने जुन चाहिँ इन्ट्रेस्ट छ, इन्ट्रेस्ट पनि नेट प्रफिटमा जोड्नु पर्यो, नेट इन्कममा जोड्नु पर्यो। इन्कम 40-60 हजार छ, इन्ट्रेस्ट हामीलाई थाहा छैन। सो 60 यदि इन्ट्रेस्ट भएको भए यहाँ जोड्थ्यौँ है, यो बुझ्नु होला। 60,000 प्लस इन्ट्रेस्ट डिभाइड बाई 4,40,000, यो भनेको 13.64% है। क्यापिटल इम्प्लोइड नोट भनेर लेखिदिएको छु, अथवा तपाईँहरूले यहाँ वर्किङ नोट लेखेर पनि गर्न सक्नुहुन्छ। Capital employed equal to share holders fund plus long term debt. Share holders fund हामी सबैलाई थाहा छ, तपाईँ चाहिँ 3,40,000 पहिले निकालेको र लङ टर्म डेप्ट 1 लाख, यति लेखे पुग्छ। इन्भेन्ट्री टर्नओभर रेसियो सोधेको छ। अब हेर्नुहोस् है त, इन्भेन्ट्री टर्नओभर रेसियोको दुईटा फर्मुला छ, के के छ? एउटा त COGS divide by average inventory छ, अर्को sales divide by closing inventory. यदि तपाईँलाई COGS थाहा छ अथवा एभरेज इन्भेन्ट्री थाहा छ भने तपाईँले कुन चाहिँ फर्मुला लगाउनुहोस्, COGS divide by तपाईँको चाहिँ एभरेज इन्भेन्ट्री। एभरेज इन्भेन्ट्री भनेको के, opening plus closing divide by 2। तर यहाँ त त्यस्तो छैन, यो क्वेसनमा त सिर्फ एउटा मात्र ब्यालेन्स सिट दिएको छ। Sales total 6 lakh divide by inventory, inventory 40,000 दिएको छ। कहाँ छ हेर्नुहोस् त, यहाँ इन्भेन्ट्री 40,000, क्लोजिङ स्टक इन्भेन्ट्री एउटै हो 40,000, यो 15 टाइम्स भयो। सो 15 टाइम्स मैले यसलाई एन्सर लेखेँ। सो यति मात्र गऱ्यो भने तपाईँहरूको चाहिँ के आउँछ, तपाईँको चाहिँ 8 मार्क्स आउँछ, यसमा कुनै पनि डाउट छैन। यसरी नै 2079 को क्वेसन हेरौँ। 2079 को पनि क्वेसन, 2079 को सेट ए क्वेसन नम्बर 20, यो क्वेसन नम्बर 20 मा आउँछ। क्वेसन हेरौँ, तपाईँलाई चाहिँ करेन्ट रेसियो दिएको छ 2.5 टाइम्स।
करेन्ट लायबिलिटिज दिएको छ 1 लाख। के यहाँबाट मैले करेन्ट एसेट निकाल्न सकिन्छ? सकिन्छ। इन्भेन्ट्रीको भ्यालु दियो 50,000। अब यहाँबाट के हामीले लिक्विड एसेट निकाल्न सक्छौँ? सक्छौँ। लिक्विड एसेट भनेको current asset minus inventory minus prepaid. Prepaid त छैन, इन्भेन्ट्री छ, घटाइदियो भने करेन्ट एसेटबाट हेर्नुहोस् है त, यहाँबाट करेन्ट रेसियो र करेन्ट लायबिलिटिज दिएको छ, यहाँबाट करेन्ट एसेट निकाल्न सकिन्छ। करेन्ट एसेट निकालेपछि लिक्विड एसेट पनि निकाल्न सकिन्छ। लिक्विड एसेट निकालिसकेपछि लिक्विड रेसियो पनि निकाल्न सकिन्छ। त्यसपछि टोटल एसेट 6 लाख दिएको छ। अब टोटल एसेट तपाईँलाई हेर्नु 6 लाख दिएको छ, तपाईँले यहाँबाट करेन्ट एसेट निकाल्न सक्नुहुन्छ त तपाईँले फिक्स एसेट पनि निकाल्न सक्नुहुन्छ। टोटल एसेट्स भनेको current asset plus fix asset. अब यहाँ फिक्स एसेट पनि दिएको छ, करेन्ट एसेट हामी यहाँबाट निकाल्न सक्छौँ। हामीले के निकाल्न सक्छौँ यसबाट? तपाईँको चाहिँ फिक्स एसेट्स निकाल्न सक्छौँ। सेल्स 8 लाख दिएको छ, नेट प्रफिट 40,000 दिएको छ, लङ टर्म डेप्ट 2 लाख दिएको छ। ओके, करेन्ट एसेट निकाल्ने भनेको छ, त्यही त्यही कुरा सोधेछ। ल, फिक्स एसेट्स पनि निकाल्न भनेको छ, सेयर होल्डर्स इक्विटी निकाल भनेको छ, लिक्विड रेसियो निकाल भनेको छ, रिटर्न अन फिक्स एसेट्स निकाल भनेको छ, डेप्ट इक्विटी रेसियो निकाल भनेको छ, डेट सेल्स आउटस्ट्यान्डिङ DSO पनि निकाल भनेको छ। सजिलो क्वेसन छ, सुरु गरौँ है त। करेन्ट एसेट कसरी निकाल्न सकिन्छ? हामी सबैलाई थाहा छ, करेन्ट रेसियो भनेको current asset divide by current liabilities. Current ratio कति दिएको छ? 2.5 टाइम्स दिएको छ। 2.5 यो सानो भयो है, 2.5 equal to current asset divide by 1 lakh. Current asset कति आयो? 2,50,000 आयो। करेन्ट एसेट कति आयो तपाईँको? 2,50,000 हाम्रो करेन्ट एसेट आयो। हामीलाई टोटल एसेट्स थाहा छ, टोटल एसेट्स 6 लाख छ, करेन्ट एसेट्स 2.5 लाख छ, फिक्स एसेट्स कति हुन्छ? बाँकी रहेको 3.5 लाख। त्यसलाई फर्मुलामा लैजाउँ। Total asset equal to fix asset plus current asset. Total asset भनेको 6 lakh, fix assets, total assets equal to fix assets plus current asset 2.5 lakh. Fix assets भनेको कति भयो? 6 लाखमा 2.5 लाख घटाउनुहोस् त 3.5 लाख हाम्रो के भयो? रुपिज लेख्न चाहिँ नबिर्सिनु होला है एन्सरमा। त 3.5 लाख हाम्रो के भयो? यो भयो हाम्रो फिक्स एसेट्स। फिक्स एसेट्स पनि आयो, करेन्ट एसेट्स पनि आयो। तपाईँलाई सेयर होल्डर्स इक्विटी निकाल्नुहोस् भनेको छ। अघि पनि हामीले यो फर्मुला युज गरेको थियौँ। हेर्नुहोस् है त, assets equal to liability plus equity, यो कुरा त जान्नु भएको छ तपाईँहरूले है। Asset equal to liability plus equity हो। टोटल एसेट्स हाम्रो कति छ? टोटल एसेट्स भनेको त 6 लाख छ। Share holders equity, long term debt plus current liabilities अहिले भर्खर हामीले गरेको। अब सेयर होल्डर्स इक्विटी हेर्नुहोस् त, हामीले सेयर होल्डर्स इक्विटी निकाल्न छ। लङ टर्म डेप्ट हेर्नु 2 लाख दिएको छ, करेन्ट लायबिलिटी माथि 1 लाख दिएको छ। हेर्नुहोस् त, लङ टर्म डेप्ट 2 लाख दिएको छ, करेन्ट लायबिलिटी 1 लाख दिएको छ, टोटल एसेट्स 6 लाख दिएको छ। भनेपछि सेयर होल्डर्स इक्विटी भनेको कति हुने भयो त? सेयर होल्डर्स इक्विटी हुने भनेको तपाईँको चाहिँ 3 लाख हुने भयो। सेयर होल्डर्स इक्विटी भनेको के हो? Total asset minus current liability minus long term debt, यही सेयर होल्डर्स इक्विटी भयो, 3 लाख आयो, सी पनि भयो है। D liquid ratio, liquid ratio भनेको liquid asset divide by current liabilities. Liquid asset भनेको के हो? तपाईँको चाहिँ करेन्ट एसेटमा क्लोजिङ स्टक माइनस प्रिपेड गर्ने, क्लोजिङ स्टक माइनस प्रिपेड। अब 2,50,000 लिक्विड तपाईँको चाहिँ करेन्ट एसेट हामीले निकालेको हो, माइनस इन्भेन्ट्री हेर्नुहोस् त 50,000 इन्भेन्ट्री 50,000 divide by current liability 1 lakh, यो भनेपछि 2 टाइम्स भयो है। टाइम्स लेख्न चाहिँ नबिर्सिनु होला। Return on fix assets, fix एसेट्समा return कति छ भनेर भन्यो, यो भनेको net income divide by fix assets into 100%। यो फर्मुला चाहिँ याद हुनुपर्छ। अब नेट इन्कम कति छ? क्वेसनमै दिएको छ, net profit 40,000, 40,000 divide by fix assets. Fix assets हामीले निकालेको 3,50,000 माथि नै सोलुसनमा निकालेका छौँ। फिक्स एसेट्स खोइ यहीँ 3,50,000, त्यही 3,50,000 हामीले यहाँ नम्बर युज गरौँ इन्टु 100% हो। ल, डेप्ट इक्विटी रेसियो, अब यो डेप्ट इक्विटी रेसियोमा मैले तपाईँलाई भनिसकेको छु, यसलाई गर्ने दुईवटा तरिका छ। डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियोमा तपाईँले के गर्न सक्नुहुन्छ? टोटल डेप्ट डिभाइड बाई तपाईँको चाहिँ share holders equity into 100% गर्दा पनि हुन्छ, नभए तपाईँको चाहिँ सिर्फ long term debt divide by share holders equity गर्दा पनि हुन्छ। मैले यहाँ टोटल डेप्टको तरिकाले गरेको छु। टोटल डेप्ट भनेको long term debt plus current liabilities. Long term debt हेर्नुहोस् कति छ, लङ टर्म डेप्ट 2 लाख छ, करेन्ट लायबिलिटी 1 लाख छ, 3 लाख भयो। टोटल डेप्ट हाम्रो कति भयो? 3 लाख भयो। सेयर होल्डर्स फन्ड हामी माथि निकालेको छौँ 3 लाख, हेर्नुहोस् यहीँ सेयर होल्डर्स फन्ड कहाँ निकालेको छौँ? यहीँ 3 लाख निकालेको छौँ। त्यो 3 लाख डिभाइड बाई 3 लाख, त्यो भनेको 100 1:1 है, 1:1 भयो। यहाँ निकाल नोट भनेर लेखिदिएको छु, total debt equal to long term debt plus current liabilities, जुन चाहिँ 2 लाख प्लस 1 लाख 3 लाख रहेको।
डिएसओ, डे सेल्स आउटस्ट्यान्डिङ यदि डेप्टर्स 60,000 छ भने कति हुन्छ भनेर भनेको छ। डे सेल्स आउटस्ट्यान्डिङ भनेको के हो? Receivables into days in year divided by तपाईँको चाहिँ एनुअल सेल्स। यही त फर्मुला छ। रिसिभेबल्स कति छ? रिसिभेबल्स भनेको डेटर्स, डेटर्स तपाईँको चाहिँ 60,000 छ। डेज इन इयर तपाईँको चाहिँ 360 छ, डिभाइडेड बाई एनुअल सेल्स क्वेसनमा दिएको छ 8 लाख, 27 डेज भयो। Assume there are 360 days, यो पनि लेखिदिनु होला। यो 365 लेख्दा पनि एन्सर मिल्छ, किनकि वर्षमा 365 डेज हुन्छ। तपाईँले यहाँ 365 लेख्दा पनि हुन्छ, होइन 360 मानेर गर्छु भने पनि assume that there are 360 days in a year भनेर तपाईँले नोटमा लेखिदिनु होला, अथवा तपाईँ चाहिँ वर्किङ नोटमा लेखिदिनु होला, गर्न सक्नुहुन्छ। यो पनि 8 मार्क्स यति नै होला, 8 मार्क्स यो पनि भयो। म तपाईँलाई अन्य दुईवटा क्वेसन्सहरू पनि गराउँछु। This is a big question, ठुलो क्वेसन छ। यतापट्टि तपाईँलाई अब यस्तो खाले क्वेसन तपाईँहरूलाई अहिलेसम्म आएको छैन है। तपाईँहरूको जुन चाहिँ एनइबी छ, एनइबीमा चाहिँ अहिलेसम्म यस्तो खाले क्वेसनहरू आएको छैन, मेबी आउन सक्छ। तपाईँलाई माथि इन्कम स्टेटमेन्ट दिएको छ, प्रफिट एन्ड लस एकाउन्ट दिएको छ, त्यसपछि तलपट्टि तपाईँलाई के छ, तपाईँ चाहिँ ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिट 2 वर्षको 2081 2080-81 को अनि प्रफिट एन्ड लस नै 2081 को दिएको छ। Sales including credit sales, credit sales 8 लाखको 15 lakh, cost of goods sold 9 lakh छ, ग्रस प्रफिट 6 लाख छ। ओपरेटिङ एक्सपेन्सेसमा depreciation 3 lakh, debenture premium 20,000, interest paid 10,000, other operating expenses 1.5 lakh. Net income before other income, other income भन्दा अगाडि हाम्रो नेट इन्कम कति छ 1,20,000, profit from sale of fixed assets 20,000, net profit कति भयो 1,40,000। क्वेसनले यही भनेको छ। त्यसपछि हामीलाई फाइनेन्सियल पोजिसन, यस्तो क्वेसन तपाईँलाई आएको छैन, मेबी आउन सक्छ है, नझुक्किनु होला। सेयर क्यापिटल दिएको छ 1 लाख 12 लाख 15 लाख, सेयर प्रिमियम 1,20,000 1,50,000, जनरल रिजर्भ 40,000 60,000। यी सबै सेयर होल्डर्स फन्ड हो। सेयर होल्डर्स फन्ड भनेको सेयर होल्डर सेयर इक्विटी सेयरको पैसा, प्रिफरेन्स सेयरको पैसा, share premium, retain earning, reserves, जति पनि रिजर्भ्सहरू छ यो सबै तपाईँ चाहिँ सेयर होल्डर्स फन्डमा आउँछ। यो कुरा ख्याल गर्नु होला। 10% debenture long term डेप्ट 2 lakh 1 lakh, accounts payable 1,60,000 2,40,000, bank overdraft, bank overdraft is also current liability. Bank overdraft के हुन्छ? करेन्ट लायबिलिटी हुन्छ। 2,30,000 1,60,000। रिटेन अर्निङ यो पनि तपाईँ चाहिँ सेयर होल्डर्स फन्डको पार्ट हो, 1.5 लाख 2,90,000। त टोटल मलाई दिएको छ, यो क्यापिटल साइड भयो। त्यसरी नै एसेट साइड हेर्नुहोस्, फिक्स एसेट्स 15 लाख 20 लाख, इन्भेस्टमेन्ट 1 लाख 2 लाख, इन्भेन्ट्रिज 50,000 1 लाख, accounts receivable 2,35,000 90,000, cash 2 lakh 1 lakh, preliminary expenses 15,000 10,000। Preliminary expenses तपाईँले जुन चाहिँ ट्रेडिसनल फाइनल एकाउन्ट बनाउनु भएको छ लास्टमा हेर्नुहोस् त, त्यसमा तपाईँले के लेख्नु, preliminary expenses, underwriting commission, discount on issue of shares, discount on issue of debentures, loss on issue of debentures, जति पनि मिसिलेनियस एक्सपेन्डिचरका आइटम्सहरू छ नि त्यो सेयर होल्डर्स फन्डबाट घटाउनु पर्छ। फेरि सुन्नुहोस् है, जति पनि सेयर होल्डर्स फन्ड छ अथवा टोटल एसेट्सबाट घटाउनुपर्छ, किनकि तिनीहरू एक्चुअल एसेट्स भने होइन है, यिनीहरू एक्चुअल एसेट्स होइन। भोलि तपाईँलाई टोटल एसेट्स भन्यो कुनै रेसियोमा टोटल एसेट्स भन्यो भने यी सबै 25 लाखमा यो 10,000 घटाएर देखाउनु पर्यो है टोटल एसेट्समा। फेरि बुझ्नु होला, सेयर होल्डर्स फन्डमा चाहिँ हामीले सबै जोड्यौँ, माथिका सबै जोड्यौँ, तपाईँको चाहिँ share capital, share premium, general reserve, retain earning सबै जोड्यौँ, तर घटाउनु पर्छ के, तपाईँको चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस घटाउनु पर्छ। मिसलेनियस एक्सपेन्डिचरहरू जति पनि छ त्यहाँका आइटम्सहरू, loss on issue of debenture, loss on issue of shares, तपाईँको चाहिँ discount on issue of debentures, यो सबै तपाईँले चाहिँ के गर्नुपर्छ, घटाउनु पर्छ। केमा, सेयर होल्डर्स फन्डमा यदि छ भने। बुझ्नुभयो सबैजनाले? I hope है। ल टोटल भनेको छ रिक्वायर्ड 2081 को लागि हामीलाई के चाहिएछ, current ratio, current asset divide by current liability, quick ratio, quick assets divide by current liability, debt to total capital ratio. अब debt to total capital, total capital भनेको के हो? टोटल क्यापिटल भनेको डेप्ट प्लस तपाईँको चाहिँ डेप्ट प्लस तपाईँको चाहिँ share holders fund. Total capital भनेको के हो? टोटल डेप्ट, तपाईँको चाहिँ total sorry long term debt plus share holders fund. र टोटल क्यापिटललाई डेप्टलाई टोटल क्यापिटलले डिभाइड गर्ने। इन्भेन्ट्री टर्नओभर रेसियो, यो भनेको तपाईँहरू सबैलाई थाहा छ, सेल्स डिभाइड बाई इन्भेन्ट्री। हामीसँग दुईवटा इन्भेन्ट्री छ, सिओजिएस पनि निकाल्न सकिन्छ, मेबी छ है, सिओजिएस निकाल्न सकिन्छ कि सकिँदैन क्वेसनमा, सकिन्छ नि, सिओजिएस 9 लाख।
9 lakh divided by average तपाईँको चाहिँ इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री आउँछ 50,000, 75,000 आयो, गर्न सकिन्छ। Total assets turnover ratio, sales divide by तपाईँको चाहिँ टोटल एसेट्स। टोटल एसेट्समा मैले तपाईँलाई के भनेको छु, प्रिलिमिनरी एक्सपेन्स चाहिँ घटाउनु होला। नेट प्रफिट रेसियो निकाल्न सकिन्छ, net profit sales divide net profit divide by sales. Return on equity तपाईँको चाहिँ net profit divided by share holders equity. Share holders इक्विटीमा मैले तपाईँलाई के घटाउनु भनेको छु, जति पनि मिसिलिनियस एक्सपेन्डिचर्सहरू छ त्यसलाई घटाउनुपर्छ। रिटर्न अन इन्भेस्टमेन्ट गर्न सकिन्छ। रिटर्न अन इन्भेस्टमेन्ट भनेको रिटर्न अन टोटल एसेट्स है। Interest coverage ratio EBIT upon तपाईँको चाहिँ interest, receivable turnover ratio, debtor turnover ratio DTO, यो सबैजना साथीहरूलाई थाहा छ है, तपाईँहरू सबैलाई थाहा छ नि है यो। ल यसको सोलुसन हेरौँ है त। क्वेसन तपाईँहरूले हेरिहाल्नुभयो होइन, यसको सोलुसन हेरौँ है त। सुरुमा हामीलाई करेन्ट रेसियो निकाल्न भनेको छ, current asset divide by current liability. Current asset कति दिएको छ, करेन्ट एसेट हामीलाई तलपट्टि जानु पर्यो, तपाईँले स्क्रिनसट गरेको भए राम्रो हुन्थ्यो है। करेन्ट एसेट हेर्नुहोस्, करेन्ट एसेट, ल करेन्ट एसेटमा के के छ यहाँ, इन्भेन्ट्री छ, एकाउन्ट्स रिसिभेबल छ, क्यास छ। तो 1 लाख 1 लाख 2 90,000, त 2,90,000, 2,90,000 डिभाइडेड बाई कहाँ गयो यहाँ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटीमा के के छ यहीँ लेखिदिएको छु। करेन्ट लाइबिलिटीमा एकाउन्ट्स पेबल र ब्याङ्क ओभरड्राफ्ट छ, that is 2,40,000 plus 1,60,000 4 lakh. So यो कुरा ख्याल गर्नु होला। सो 2,90,000 डिभाइड बाई 4 लाख, यो भनेको 0.725:1। त्यसपछि नेक्स्ट बीमा तपाईँ चाहिँ क्विक रेसियो भनेको छ। क्विक रेसियो भनेको quick assets divide by current liability. Quick assets भनेको के हो, दुई तरिकाले गर्न सकिन्छ, या त current assets minus तपाईँको चाहिँ इन्भेन्ट्री माइनस प्रिपेड, ठिक गर्नुहोस्। करेन्ट एसेट माइनस इन्भेन्ट्री, 2,90,000 minus inventory 1 लाखको छ, 1,90,000। So 1,90,000 divide by current liability same 4 lakh पहिलाको जस्तै 0.475:1, दुईवटा भयो। ल यो नोट लेख्दै जानु होला है तपाईँले एन्सरमा पनि। डेप्ट टु टोटल क्यापिटल रेसियो, अब डेप्ट टोटल डेप्ट हेर्नुहोस् त, मैले 5 लाख लिएको छु। अब यो डेप्टमा मैले के लिएको छु, long term debt plus current liabilities लिएको छु। लङ टर्म डेप्ट 1 लाख, करेन्ट लाइबिलिटिज अघि भर्खर हामीले निकालेको 4 लाख, त 5 लाख हाम्रो के भयो, टोटल डेप्ट भयो। टोटल डेप्ट भयो। क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइडमा हामी के के लिन्छौँ भन्दाखेरि long term debt plus share holders fund है। क्यापिटल इम्प्लोइडमा long term debt plus share holders fund. Long term debt कति हो, 1 lakh, share holders fund 15 lakh plus 1.5 lakh plus 60,000 plus 2,90,000 minus 10,000। यो माइनस 10,000 किन गरेको, यहाँ छ तपाईँले हेर्नु होला है। माइनस 10,000 किन गरेको भन्दाखेरि प्रिलिमिनरी एक्सपेन्सेस छ, यो प्रिलिमिनरी एक्सपेन्सेस के गरेको, घटाएको। सेयर होल्डर फन्डमा के के चढ्छ हेर्नुहोस्, पहिला त सेयर क्यापिटल चढ्छ, सेयर प्रिमियम चढ्छ, जनरल रिजर्भ चढ्छ, 15 लाख 1.5 लाख 60,000 है। त्यसपछि तपाईँको रिटेन अर्निङ पनि जोडिन्छ, त्यही जोडेको छु मैले, 15 लाख 1.5 लाख 60,000 प्लस 2,90,000 माइनस 10,000 गरेको छु। तपाईँको के घटाएको छु मैले, मिसिलिनियस एक्सपेन्डिचर जुन चाहिँ छ प्रिलिमिनरी एक्सपेन्सेस त्यसलाई घटाएको छु। सो यो तपाईँ चाहिँ कति आयो, 20,90,000 मेरो के आयो, क्यापिटल इम्प्लोइड आयो। 20,90,000ले डिभाइड गरिदिनुहोस्, यो कति आयो, 2.39%, 2.39 9 23 यो 23.9% हो है, यो 23.9% हो, 23.9% है। 20,90,000, 5 लाखलाई 20,90,000ले डिभाइड गर्दाखेरि 23.9% आयो। ल, inventory turnover ratio, that is cost of goods sold divide by average inventory. Average in cost of goods sold 9 lakh दिएको छ। एभरेज इन्भेन्ट्री कसरी निकाल्ने यहीँ दिएको छु, opening plus closing divide by 2। Opening inventory हेर्नुहोस् त कति छ, 50,000, क्लोजिङ 1 लाख छ, दुईटालाई 2ले डिभाइड गरिदिनुहोस् त 75,000 आयो। सो यो कति आयो तपाईँको चाहिँ 75,000 आयो। तपाईँको चाहिँ एन्सर कति आयो, 12 टाइम्स भनेर लेख्नु होला। त्यसपछि total assets turnover ratio, total assets turnover ratio भनेको total assets turnover net sales divide by total assets. Total एसेट्समा मैले तपाईँलाई भनेको छु प्रिलिमिनरी एक्सपेन्सेस अथवा तपाईँको चाहिँ मिसिलेनियस एक्सपेन्सेस चाहिँ घटाउनु। प्रिलिमिनरी एक्सपेन्सेस यहाँ 10,000 छ, 15 लाख नेट सेल्स त 15 लाख हो, डिभाइड बाई टोटल एसेट्स कति दिएको छ, टोटल एसेट्स हेर्नुहोस् त यहाँ टोटल असेट्स 25 लाख छ, यसमा 10,000 घटाउने किनकि यो त एसेटै होइन। टोटल एसेट्स हाम्रो कति आयो तपाईँको चाहिँ 25 लाख माइनस 10,000, यो भनेको 0.6 टाइम्स भनेर भनेको छ, 0.6 टाइम्स गर्नुहोला, ठिक छ। त्यसपछि net profit ratio, net profit ratio भनेको net profit upon sales into 100%, net profit 1,40,000 divide by sales गर्न सकिन्छ, यो सजिलो भयो। Return on equity, return on equity भनेको net profit divide by share holders equity. Share holders इक्विटीमा के के आउँछ मैले तपाईँलाई भनिसकेको छु। तपाईँको यसमा सेयर क्यापिटल आउँछ, प्रिफरेन्स सेयर क्यापिटल पनि आउँछ, यसमा प्रिमियम, सेयर प्रिमियम छ भने त्यो पनि आउँछ। त्यसपछि यसमा अर्को के पनि आउँछ, यसमा रिटेन अर्निङ आउँछ, यसमा कुनै पनि रिजर्भ छ त्यसमा आउँछ भने तपाईँको चाहिँ जति पनि प्रिलिमिनरी एक्सपेन्स छ त्यो घटाउनु पर्यो। सेयर होल्डर्स इक्विटी हेर्दै share capital plus share premium plus general reserve plus retain earning minus preliminary expenses है। ल यो 19,90,000 आउँछ, 1,40,000 डिभाइड बाई 19,90,000, यो 7.04% गर्न सकिन्छ साथीहरू जी। अब यचमा जाउँ, रिटर्न अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको total assets, so total assets 24,90,000। Return on investment, investment गर्दाखेरि इन्भेस्टमेन्टमा त तपाईँको के पनि आयो, तपाईँको चाहिँ डिभेन्चर पनि आयो, इन्ट्रेस्ट पनि दिन पर्यो, सो इन्ट्रेस्टलाई पनि यसमा के गरिन्छ, जोडिन्छ। नेट प्रफिट कति छ 1,40,000 र इन्ट्रेस्टलाई जोड्नुपर्छ। जब नेट एसेट्स भन्छ है, क्यापिटल इम्प्लोइड भन्छ, रिटर्न अन क्यापिटल इम्प्लोइड अथवा रिटर्न अन एसेट्स भन्यो भने दुईटा, या त रिटर्न अन एसेट्स भन्यो इन्भेस्टमेन्ट अथवा एसेट्स, फिक्स एसेट्स होइन है, एसेट्स, या रिटर्न अन क्यापिटल इम्प्लोइड। यदि रिटर्न अन क्यापिटल इम्प्लोइड भन्यो भने तपाईँको चाहिँ यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ, नेट प्रफिटमा इन्ट्रेस्ट जोड्नु जरुरी छ, बुझ्नुभयो? यो इन्ट्रेस्ट जोड्नु जरुरी छ, इन्ट्रेस्ट जोड्यो इन्टु 100% 6.02% गर्न सकिन्छ है। ल interest coverage ratio, interest coverage ratio EBIT upon interest, EBIT कति छ 1,50,000 छ, माथि नै क्वेसनमै दिएको होला पक्कै। EBIT खै त, ए earning income EBIT earning before interest and tax, A net प्रफिटमा के जोड्ने, इन्ट्रेस्ट जोड्ने त हो नि है। EBIT भनेको के हो, नेट प्रफिटमा इन्ट्रेस्ट जोड्ने, EBIT कहाँ गयो, ल यहाँ होइन, interest coverage ratio EBIT upon interest. यो 1.5 लाख कसरी आएको भन्दाखेरि नेट प्रफिट कति छ, नेट प्रफिट तपाईँको चाहिँ यसमा EBIT के earning before interest and tax हो, इन्ट्रेस्ट र ट्याक्स अगाडि हाम्रो अर्निङ कति छ, अरू सबै घटाइदिने, के के नघटाउने, एउटा इन्ट्रेस्ट नघटाउने, अर्को ट्याक्स नघटाउने, अथवा नेट प्रफिटमा इन्ट्रेस्ट र ट्याक्स जोडिदिने, तपाईँको के आयो EBIT आयो। सो तपाईँको चाहिँ 1,40,000 हाम्रो के थियो, नेट प्रफिट थियो, त्यसमा चाहिँ 10,000 तपाईँको चाहिँ के जोडिदियौँ हामीले, तपाईँको चाहिँ इन्ट्रेस्ट जोडिदियौँ त 1,50,000 भयो, डिभाइड बाई 10,000 15 टाइम। ओके ल receivable turnover ratio, receivable turnover ratio भनेको net credit sales divide by average account receivable. अब नेट क्रेडिट सेल्स हेर्नुहोस् त, तपाईँको चाहिँ 8 लाख तपाईँको चाहिँ क्रेडिट सेल्स नै भनेर दिएको छ, 8 lakh divide by average account receivable opening plus closing divide by 2, opening plus closing divide by 2, यो कति आयो तपाईँको चाहिँ 1,62,500 आयो, यो भनेको 4.922 टाइम्स आयो है। यसरी तपाईँहरूले चाहिँ क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अहिलेसम्म यस्तो खाले क्वेसन आएको छैन, तपाईँलाई चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै दिएर चाहिँ अहिलेसम्म क्वेसन आएको छैन, तर बाइचान्स आयो भने अब गर्न सक्नुहुन्छ। अर्को क्वेसन हेरौँ है त, अर्को क्वेसन हेरौँ। ल हेर्नुहोस्, ल यो चाहिँ सिम्पल क्वेसन छ, तपाईँले गरिरहेको जस्तो क्वेसन छ, तपाईँको चाहिँ भोलि इक्जाम छ, त्यही भएर net working capital, working capital भनेको के हो, current asset minus current liability, that is a working capital. Working capital 6 lakh दिएको छ, that represents RS 3 lakh as inventory. तपाईँको चाहिँ इन्भेन्ट्री स्टक कति छ, 3 लाख रहेको, करेन्ट लाइबिलिटी 2 लाख, क्यापिटल इम्प्लोइड 10 लाख। मैले फेरि भन्छु, क्यापिटल इम्प्लोइडमा के हुन्छ, long term debt plus share holders fund. Debentures 4 lakh, यदि डिभेन्चर 4 लाख छ, क्यापिटल इम्प्लोइड 10 लाख छ भने तपाईँको चाहिँ सेयर होल्डर्स फन्ड कति आउने भयो? 6 लाख आउने भयो है। डिभेन्चर्स र क्यापिटल तपाईँको चाहिँ सेयर होल्डर्स फन्ड दुइटै जोडेर क्यापिटल इम्प्लोइड आउँछ। Account receivable 2 lakh. Operating profit of the year 1 lakh being 10% of sales. हेर्नुहोस् त, हाम्रो प्रफिट कति रहेछ? 1 लाख, त्यो चाहिँ सेल्सको 10% हो रे। भनेपछि यदि 10% 1 लाख हुन्छ भने 100% सेल्स कति हुन्छ त? 10 लाख, सरी तपाईँको चाहिँ 10 लाख हुन्छ है। Income tax is 25% and gross profit ratio is 25%। Okay, net profit after tax निकाल, लिक्विड रेसियो निकाल, डेप्ट इक्विटी रेसियो निकाल छ, स्टक टर्नओभर रेसियो निकाल भनेको छ, एभरेज रिसिभेबल पिरियड है अथवा डिएसओ भनेको छ, return on share holders equity अनि नेट प्रफिट मार्जिन भनेको छ। ल हेर्नुहोस् है त यसको सोलुसन। यसको सोलुसन मैले यतापट्टि गरिदिएको छु, छिटो हुन्छ भनेर मैले गरेर ल्याएको हो। नेट प्रफिट भनेको अपरेटिङ प्रफिट जति छ त्यसमा ट्याक्स घटाइदिने हो। अपरेटिङ प्रफिट 1 लाख छ, यसमा 25% ट्याक्स दिनु छ, त 1 लाख माइनस ट्याक्स, ट्याक्स भनेको कति? 25% अफ 1 लाख, that means 75,000, 25,000। अथवा operating profit 1 minus T लेखे पनि यसलाई हुन्छ। कुरा बुझ्नुभयो? अर्को D liquid ratio. Liquid ratio भनेको के हो? Liquid assets divide by current liabilities. अब हेर्नु है त, पहिला त हामीले करेन्ट एसेट निकाल्न पर्यो हैन, करेन्ट एसेटै दिएको छैन, करेन्ट एसेट निकाल्नु पर्यो। हामीलाई करेन्ट लायबिलिटी थाहा छ, वर्किङ क्यापिटल थाहा छ, करेन्ट एसेट थाहा छ। तर वर्किङ क्यापिटल भनेको के हो? Current asset minus current liability. Working capital भनेको 6 लाख, करेन्ट एसेट हामीलाई थाहा छैन, वर्क अब चाहिँ करेन्ट लायबिलिटी 2 लाख, 2 लाख यता ल्याएर जोडिदिनुहोस्, करेन्ट एसेट भनेको कति भयो? 8 लाख निस्क्यो। क्विक एसेट्स भनेको तपाईँ चाहिँ के हो? करेन्ट एसेटबाट इन्भेन्ट्री घटाउनु। यदि 8 लाख मेरो करेन्ट एसेट छ भने इन्भेन्ट्री 3 लाख छ, अघि नै क्वेसनमा दिएको थियो, 3 लाख घटायो भने हाम्रो 5 लाख आयो। क्विक एसेट्स 5 लाख आयो, करेन्ट लायबिलिटी 2 लाख, 2.5:1। डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियो भनेको long term debt divide by share holders equity into 100%। Long term डेप्ट त हामी सबैलाई थाहा छ, तपाईँको चाहिँ त्यहाँ के छ? डिभेन्चर 4 लाख छ। सेयर होल्डर्स इक्विटी कसरी निकाल्ने? हामी टोटल सबैलाई थाहा छ। तपाईँको चाहिँ टोटल क्यापिटल इम्प्लोइड कति छ? Total capital employed plus long term डेप्ट भनेको के हो? सरी, सेयर होल्डर्स इक्विटी भनेको के हो? क्यापिटल इम्प्लोइड माइनस तपाईँको चाहिँ लङ टर्म डेप्ट। क्यापिटल इम्प्लोइड 10 लाख छ, 4 लाख तपाईँको चाहिँ लङ टर्म डेप्ट, त 6 लाख तपाईँको चाहिँ हाम्रो के आयो? सेयर होल्डर्स फन्ड आयो। Share holders fund, share holders equity 6 lakh into 100%, that is 66.67% हाम्रो डेप्ट इक्विटी रेसियो आयो। स्टक टर्नओभर रेसियो तपाईँको चाहिँ cost of goods sold divide by average inventory, average stock. Cost of goods sold किन लेखेको? किनकि हामीले यहाँ ग्रोस प्रफिट निकाल्न सक्छौँ। अब ग्रोस प्रफिट कसरी निकाल्ने त? पहिला त टोटल सेल्स निकालौँ। टोटल सेल्स निकालौँ। सेल्स भनेको 10 लाख, मैले अघि हिसाब किताब सम्झाइसकेँ तपाईँहरूलाई होइन। तपाईँ चाहिँ यदि प्रफिट जुन चाहिँ 1 लाख छ त्यो चाहिँ सेल्सको 10% भनेको छ। टोटल तपाईँको चाहिँ सेल्स कति आउने भयो? 10 लाख आउने भयो। हामीलाई के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ सिओजिएस, तपाईँ चाहिँ सिओजिएस ग्रस प्रफिट हामीलाई 25% भनेको छ। ग्रस प्रफिट भनेको के हो? तपाईँको चाहिँ सेल्सबाट निकाल्ने, सेल्सको 25% भनेको छ। सेल्स भनेको 10 लाख आएको छ, त्यसमा 2,50,000 घटाउनुहोस् त 7,50,000 हाम्रो के आयो? सिओजिएस आयो। त सिओजिएस तपाईँको चाहिँ के भयो? 7,50,000 भयो। 7,50,000 divide by 3 lakh, that is 2.5 times. यो तपाईँको के आयो? डेप्ट स्टक टर्नओभर रेसियो आयो। एभरेज रिसिभेबल पिरियड, यो भनेको days in a year divide by तपाईँको चाहिँ डेप्टर्स टर्नओभर रेसियो हो। अब तपाईँको चाहिँ डेज इन अ इयर कति? 360 मानेको छौँ। डेप्टर्स टर्नओभर रेसियो निकाल्नु भयो। डेप्टर्स टर्नओभर रेसियो भनेको के हो? Sales divide by debtors. Sales तपाईँ चाहिँ 10 लाख भयो, डेप्टर्स 2 लाख भयो, त 5 टाइम्स, 5ले डिभाइड गर्नु 72 टाइम्स, हाम्रो 72 डेज हाम्रो के भयो? एभरेज रिसिभेबल पिरियड भयो। Return on share holders equity, return on share holders equity, share holders इक्विटीमा return कति छ भनेको छ, that is net profit divide by share holders equity. Share holders equity हामीले माथि नै निकालेको छौँ 6 लाख र नेट प्रफिट भनेको 75,000, यो 12.5 टाइम्स आयो। नेट प्रफिट भनेको के हो? अपरेटिङ प्रफिटमा ट्याक्स घटाउने, हामीले माथि निकालिसकेका छौँ है। ल, net profit margin, net profit margin भनेको net profit divide by net sales, 75,000 divide by 10 lakh, यो भनेको 7.5% गर्न सकिन्छ सबैजना भाइ बहिनीहरूले। I hope है सबैजनाले गर्न सक्छ होला। यति पढ्यो भने, यतिको जान्ने भयो भने तिमीहरूलाई चाहिँ के त्यति धेरै सोच्नु पर्दैन। तिम्रो चाहिँ यो जुन चाहिँ फाइनेन्सियल एनालाइसिस छ, जसमा चाहिँ रेसियो एनालाइसिसको 8 मार्क्स छ, यति धेरै चाहिँ सोच्नु पर्दैन। यदि तिमीलाई कुनै अरू डाउट छ अथवा तिमीलाई कुनै च्याप्टर गाह्रो लागेको छ फाइनेन्सको भने छिटो कमेन्ट गर्नु, म त्यो च्याप्टर चाहिँ ठ्याक्कै एकछिनमा लिएर आउनेछु। Take care, bye.